जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
घरैभरि रङ्गीन सामग्रीहरू, झट्ट हेर्दा कुनै धार्मिक गन्तव्यमा आए जस्तो। यिनै रङ्गहरूबीच व्यावसायिकतासँगै आम्दानी र खुसी खोजिरहेका कोमल हातहरू। सानो सुन्दर यो संसारमा जति पनि सुन्दर वस्तुहरू देखिन्छन् सबै व्यावसायिक छन्, हातैले यही नै बनाइएका। हामी पनि निकै बेर अल्मल्यौँ यहाँभित्र पसेपछि, जसरी हरेक व्यक्ति अल्मलिन्छ यहाँको सीप र सौन्दर्य देखेर। अझ रमाइलो र घतलाग्दो कुरा त यहाँ स्वरोजगारीका थुप्रै किरणहरू फैलिएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कार्यक्रम छायाङ्कनको क्रममा एउटा फरक ठाउँमा आएका छौँ। वरिपरि यी कलात्मक सामग्रीहरू रहेका छन्। यो नक्सालमा रहेको राधारमण मन्जिल हो। हामी यहाँ किन आयौँ भने हामीले अनुसन्धानको क्रममा पत्ता लगायौँ कि यहाँ धेरै राम्रा कामहरू भएका छन्। केही महिला दिदीबहिनीहरू मिलेर यहाँ यस्ता क्रिएटिभ कामहरू गर्नुभएको छ जसले यदि गहिरिएर बुझ्ने हो भने हामीलाई चकित पार्छन्। खेर फालिएका, खेर गइरहेका सामग्रीहरू उहाँ जम्मा पार्नुहुन्छ अनि यहाँ विभिन्न आकार दिनुहुन्छ ती सामग्रीहरूलाई। तिनको बजार स्वदेश मात्र होइन विदेश पनि रहेको छ। विदेशसम्म पनि यी सामग्रीहरू उहाँहरू सप्लाई गर्नुहुन्छ। त्यस्ता खालका क्रिएटिभ कामहरू उहाँले गर्नुभएको छ भन्ने सुनेपछि हामी यहाँ आयौँ र बुझेर हामी यहाँ कार्यक्रम छायाङ्कन गर्दैछौँ, ताकि हामीले काम पाएनौँ, रोजगारी भएन भनेर हामी विदेशतिर गइरहेको अवस्थामा या यहाँ पनि जागिर पाइएन भनेर भौतारिरहेको अवस्थामा यस्ता खालका काम गर्न सक्छौँ नि हामी, जसले हामीलाई आनन्द पनि दिन्छन् अनि स्वरोजगारी अपनाउन पनि सहयोग गर्छन् भन्ने सन्देश प्रवाह गर्न सकियोस्। आज हामी यहीँ बसेर यहीँका यी दृश्यहरू अनि केही आवाजहरू सङ्कलन गर्नेछौँ र कार्यक्रम निर्माण गर्नेछौँ, ताकि आजको कार्यक्रम फरक पनि हुनेछ अनि प्रेरणादायी पनि पक्कै हुनेछ। सडक, खोला या कुनै पनि ठाउँमा खेर गएका जुनसुकै वस्तु पनि यहाँ काम लाग्छन्। यहाँका सञ्चालक यी कलाकर्मीहरू आफै गएर खोजेर पनि ल्याउँछन्। कति त शुभचिन्तकहरूले ल्याइदिन्छन् पनि। अनि खेर गएका फ्याँकिएका ती वस्तुहरू यहाँको प्रेम र कला पाएर यति सुन्दर बन्छन् अनि पुग्छन् स्वदेश र विदेशका समेत बजारमा। फेरि यसलाई सृष्टि गर्ने सृष्टिकर्ता सबै महिलाहरू मात्रै छन्, अझ धेरै त एकल महिला। जीवनका उकाली ओह्रालीहरूमा विभिन्न चोट र ठक्कर खाएर खारिएका यी सचेत चेलीहरूले जीवनलाई व्यावसायिक मात्रै होइन सुन्दर बनाउन पनि सिकेका छन् यस राधारमण मन्जिलमा, जसले कलाभित्र व्यावसायिकता खोज्न पक्कै सिकाउँछ।
सुरुमा त म पनि टेलिभिजनमै काम गरेँ सुरुमा स्टार्टमा, अनि त्यसपछि बुटिक खोलेँ। अनि बुटिकमा त अब आफैले नै क्रिएसन गर्नुपर्ने हुन्छ। अनि त्यही गर्दा गर्दै अब भगवान् श्रीकृष्णप्रति म एकदमै आस्था भएको मान्छे, अनि भगवान् श्रीकृष्णको लागि हाम्रो चाहिँ नि सनातन धर्मको लागि केही गर्न सकिन्छ कि भन्ने खालको अलिकति एक्स्ट्रा मलाई चाहिँ पहिलेदेखि गर्न मन लागेको हुनाले, अनि मेन चाहिँ हामीले फालेको जुन डब्बाहरू हुन्छ, फालेको बोराहरू हुन्छ, कपडाहरू हुन्छ, त्यसलाई नै ल्याएर सफा गरेर धोएर हामीले चाहिँ विभिन्न आकारहरू दिने गरेको छौँ। ट्रेनिङ म दिल्लीमै लिएको हो, एक महिनाको ट्रेनिङ हो। अरू चाहिँ म आफैले नै अहिले पनि मलाई कुनै एउटा चिज बनायो भने मलाई झट्ट अर्को बनाइहालौँ भन्ने खालको त्यो एउटा माइन्डमा सेट भइहाल्ने हुन्छ कि, जस्तो आज मैले एउटा चिज बनाएको छु भने भोलिको लागि म अलरेडी प्रिपेयर भइराखेको हुन्छु। अनि बेसिक ट्रेनिङ चाहिँ मैले इन्डियाबाट लिएको हो। त्यही आफैमा गर्दा गर्दै नै त्यो त्यस्तो खालको क्रिएटिभ आफैमा आएको। मेन हामीले प्राथमिकता दिने भनेको नै फालेको सामानलाई हो हैन। हामीले एउटा नेल पलिसको डब्बालाई पनि फाल्ने गरेको छैनौँ हैन। अब फालेको डब्बाहरू भयो, घरमा जुन वेस्ट डब्बाहरू हुन्छ, बोराहरू भयो, प्लास्टिकको भयो, हरेक चिज घरमा हामी कुनै पनि सामान हामी वेस्ट फाल्दैनौँ। इभन टिस्यु पेपरको जुन बक्स हुन्छ त्यसलाई पनि ल्याएर हामीले चाहिँ नि आफआफ्नो अब आकार दिएर त्यसलाई चाहिँ नि सामानहरू डेकोरेसनको लागि, गिफ्ट आइटमहरू, भगवानको लागि यस्तो सामानहरू आफै बनाउने गरेका छौँ। मेन हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ फालेको सिसीहरू, फालेको बोरा, डब्बा डुब्बी जे पनि हामी फाल्ने जुन हामीलाई घरमा काम नलाग्ने चिजहरू छ त्यसलाई नै हामीले अब कति त हाम्रो यहाँको कस्टमरहरूले ल्याइदिनुहुन्छ, है तिमीहरूलाई काम लाग्छ भन्नुहुन्छ, खुसी लाग्छ, उहाँहरूले यति धेरै विश्वास गरेर ल्याइदिनुहुन्छ। इभन आफ्नो बच्चाले खाएको दुधको डब्बासम्म पनि ल्याइदिनुहुन्छ। जस्तो घरको सजावटको सामान लगायत पूजा कोठा, मेन चाहिँ पूजा कोठाको लागि हामीले धेरै अब यति धेरै मार्केटमा बुटिक पनि छ हैन। अब हामी जेन्ट्स लेडिजको लागि त छँदैछ, जेन्ट्सको लागि पनि भइसक्यो भने चाहिँ एउटा भगवान्को लागि बुटिक टाइपको पनि होस् हैन। अनि दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूले पनि एउटा चाहिँ रोजगार जस्तो पनि होस् भन्ने हिसाबले हामीले चाहिँ बढी प्राथमिकता चाहिँ हाम्रो दिदीबहिनीहरू जो विदेश जान चाहनुहुन्छ उहाँहरूलाई पनि हामीले नेपालमै केही गर्न सकिन्छ भन्ने खालको आएर यहाँ कतिजना अब एकल दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले सम्झाइ बुझाइ खाडी छिबु मुलुक जाने कुराहरू गर्नुहुन्छ, उहाँहरूलाई रोकेर हामीले यहीँ गरौँ न, हामी गर्न सक्छौँ नि भन्ने खालको गरेर सम्झाएर त्यस्तो खालको चाहिँ उहाँहरूलाई पनि हामीले गर्छौँ। सुरु सुरुमा चाहिँ के गरे होला भनेर कति दिदीबहिनीहरूले प्रश्न पनि गर्नुहुन्थ्यो, स्वयं हाम्रो घरबाट पनि गर्नुहुन्थ्यो, के गरे यो फालेको बोरा, यो सिसी के गरे यस्तो। कति चाहिँ म आफै पनि जान्थेँ नि त लिनलाई, बाटोमा जे पनि फालेको हुन्छ मलाई लोभ लाग्ने लिएर आइहाल्ने होइन। सुरु सुरुमा त अभियसली गाह्रो भयो, तर अहिले चाहिँ सबैजनाले बुझिसक्नुभयो हो रहेछ। अहिले त हाम्रो यस्तो कस्टमरहरू हुनुहुन्छ कि ओहो घरमा केही फाल्न हुँदैन है, यसको पनि केही काम लाग्छ भन्ने खालको त्यो कन्सेप्ट बसिसक्यो हैन। कुनै पनि सामान वेस्ट चाहिँ जान दिनुहुन्न। सुरुमा चाहिँ गाह्रो भयो, धेरै गाह्रो भयो।
यो म चाहिँ सोसल सेक्टरमा काम गर्दाखेरि धेरै दिदीबहिनीहरूसँग चाहिँ आबद्ध हुन पुगेँ। स्पेसल हजुरको विवाहित हुनुहुन्छ जो चाहिँ श्रीमानबाट पीडित के, उहाँहरूसँग चाहिँ उहाँहरूको चाहिँ बच्चा बालबच्चा भइसकेपछि एउटा बाबाले चाहिँ एउटा आफ्नो बालबच्चा र श्रीमतीलाई चाहिँ व्यवस्था गर्दा घरमा आर्थिक तङ्गी हुने के। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब जस्तो पैसाको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जहिले पनि ब्याकमा हुनुपर्ने, अब के गर्ने त, यो के हो त भन्दाखेरि उहाँहरूलाई के सामान्य तरिकाको मैले त अथाह दिन त सक्दैन थिएँ। अनि त्यो टाइममा चाहिँ अनि हामीले चाहिँ एउटा कन्सेप्ट बनाएर बाख्रा पालनको योजना सुरुवात गरेर उहाँहरूलाई रोजगारमूलक एउटा त्यत्रो ठुलो बृहत लिन्छ भनेर सोच बनाएको गरेको होइन। जम्मा 100 जना दिदीबहिनीहरूलाई चाहिँ स्टार्टिङ बेसमा चाहिँ मेघौलीबाट मेघौली क आमा समूह नाम क्रिएट गरेर हामीले चाहिँ काम सुरुवात गर्दा त्यसले चाहिँ एकदम राम्रो चाहिँ हजुरको उहाँहरूलाई चाहिँ घरमा 5-5 वटा जना चाहिँ दिदीबहिनीको ग्रुप बनाएर गएपछि उहाँहरू चाहिँ एउटा जमिनदार, त्यो टाइममा जमिनदारी प्रथा भन्ने थियो, त्यो ठाउँमा चाहिँ नगइकन उहाँहरूले चाहिँ आफ्नो व्यवसाय आफ्नै घरमा चाहिँ बसी बसी बालबच्चा पनि हेर्नु पाउने, अनि अर्को चाहिँ हजुरको चाहिँ घरबाट नै हजुरको चाहिँ 5वटा बाख्रा दिएको ठाउँमा आफैले चाहिँ तपाईँको 6 महिनामा चाहिँ आफ्नो ओन गरेर चाहिँ खान सक्नुभयो कि। त्यसले गर्दाखेरि चाहिँ मेन दिदीबहिनीहरूलाई चाहिँ सानो एउटा सहयोगले पनि उहाँहरूले चाहिँ आफ्नो रोजगारी आफूले सिर्जना गरेर आफ्नो बालबच्चा आफ्नो श्रीमानै चाहिन्छ भन्ने होइन कि मैले पनि केही कमाउन सक्छु र भनेपछि उहाँहरूको आत्मबल यतिकै बढेर आउँदो रहेछ कि। त्यसले गर्दा त्यसरी चाहिँ इन्सपायर चाहिँ त्यसरी म भएँ।
इन्सपायर त्यहाँबाट यो काम चाहिँ कसरी सुरुवात भयो?
यो काम पनि हजुरको हेर्नु न, त्यहाँबाट स्टेप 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 गर्दै त्यो त रोकेकै छैन होइन। त्यसमा चाहिँ अब हामी जाँदाखेरि जहिले पीडा र पीडितसँग मात्र म चाहिँ आबद्ध भएँ कि सङ्गत भएँ कि मेरो जस्तो ग्रोथ भइसकेपछि चाहिँ छोड्दै जान्थेँ, अब फेरि पीडामा गइसकेपछि त्यो ठाउँमा जाने कि। अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ इन्कम जेनेरेट गर्ने, अब त्यसलाई बढाउने होइन, कसरी चाहिँ पैसा ल्याउन सकिन्छ, कसरी डेभलप हुनसक्छ होइन, कसरी ऊ चाहिँ अगाडि बढ्न सक्छ। अनि चाहिँ सानो सानो तपाईँको चाहिँ हाम्रो कलङ्कीमा पछि हामी स्वावलम्बन एउटा कर्जा भन्ने थियो होइन सहकारीमा पनि, त्यसमा चाहिँ हजुरको हामीले चाहिँ एउटा ट्रेनिङ उहाँहरूलाई दिएर 20 जनाको ग्रुप क्रिएट गराएर चाहिँ अब सानो रोडमा बस्नुभएको चाहिँ दिदीबहिनीहरूलाई कामै त्यही भयो कि उहाँहरूलाई चाहिँ 10-10 हजार रुपियाँको दरले चाहिँ प्रोभाइड गरेर मोजा, अब उहाँ अन्डरगार्मेन्ट्सहरू रोडमा पनि कलङ्कीबाट सुरुवात गरेर यो वरिपरि चक्रपथलाई चाहिँ रोजगारमूलक कार्यक्रम त्यसरी पनि डिस्ट्रिब्युट गरियो। अनि यहाँ त्यो कोभिड आउने टाइममा चाहिँ सामान एकदम पाइएन कि, अनि यहाँ चाहिँ के पनि रहन्छ नि त, जुन चाहिँ म त इन्डिया गएर पो मलाई त सजिलो भएको रहेछ त, होइन मेरो देशमा चाहिँ मान्छे छैनन् र आस्थावान जस्तो उहाँहरूले चाहिँ जस्तो कस्तो भन्दाखेरि ओरिजिनल चिज के पैसा खनाएर पनि राम्रो चिज चाहिँ किन नपाउनु त, मलाई मात्र चाहिने त होइन होला। तर सानो सानो प्रयासमा चाहिँ हामीले चाहिँ यो रोजगारमा चाहिँ अलिकति जोडिन सुरुवात चाहिँ हामीले आफ्नो लागि भनेर हेऱ्यौँ। पछि बिस्तारै बिस्तारै चाहिँ श्रुतिजी र मबाट चाहिँ ल नि त एकतालि मार्केटमा पनि एकतालि टेस्ट गरौँ न, हाम्रो जस्तो त होला नि उहाँहरूको टेस्ट भन्दाखेरि चाहिँ हाम्रो 165 दिदीबहिनीहरू चाहिँ हामीसँग आबद्ध हुनुभयो क्या साथीहरू, जो चाहिँ हामी अहिले पनि कति 165 जनासँग भेटेको पनि छैन होला, जो अनलाइनको थ्रुबाट हामी छौँ। उहाँहरूले भन्नुहुन्छ यो चिज चाहियो, डिमान्ड गर्नुहुन्छ, त्यो चिजले गर्दाखेरि आज यो राधारमण चाहिँ तपाईँको चाहिँ सुरुवात भएको।
भनिन्छ हरेक यात्राको सुरुवात एउटा पाइलाबाट हुन्छ। सुरुवातमा राधारमण मन्जिल यत्रो बन्ला भनेर उहाँहरूले पनि सोच्नु भएको थिएन। यसको आकार अनि यसको व्यापार यति ठुलो होला भनेर उहाँहरूले सोच्नु भएको पनि थिएन। व्यक्तिगत रूपमा सुरु गर्नुभएको त्यो व्यापार अहिले सामूहिक भएको छ। स्वदेश मात्रै होइन, विदेशसम्म पनि पुगेको छ यसका हाँगाबिँगा। धेरैजना सयौजना व्यक्तिहरू यससँग आबद्ध हुनुहुन्छ, स्वरोजगारी उहाँहरूले अपनाउनु भएको छ। यसले यो समाजलाई पक्कै पनि एउटा सन्देश त दिएको छ नि। यहाँ धेरै दिदीबहिनीहरू जम्मा भएर सामाजिक रूपमा एकअर्का दुःख बिर्साउने चौतारी पनि बनेको छ। दुःख बिर्साउने चौतारी, त्यो पनि व्यावसायिक, कति रमाइलो। थोरै कमाइको लागि विशेष गरी खाडी मुलुक गइरहनुभएका, अविकसित देशहरूमा गइरहनुभएका ती दिदीबहिनीहरूको लागि यो एउटा राम्रो सन्देश हो भन्ने हाम्रो पनि बुझाइ हो।
पहिला त अब म फिल्म पनि खेलेँ, एङ्करिङ पनि गरेँ होइन, टिभीमा प्रोग्राम पनि चलाएँ, मोडल पनि बनेँ, सबै चिजमा ग्ल्यामर्सकोमा सबै चिज गरेर अहिले चाहिँ मैले चाहिँ अब अलिकति भगवान्प्रति पनि छ आस्था पनि भयो मलाई। अनि यो चिजमा चाहिँ आफूले जति गर्यो त्यति झन् गरिरहनु मन लाग्ने चिज भयो कि यो चाहिँ, र आफूलाई जानेको चिज अरूलाई सिकाउन पनि पाइयो। ग्ल्यामर्स भनेको छुट्टै भयो होइन, यो भनेको अर्कै सेक्टर पऱ्यो कि यो चाहिँ होइन। तर यसमा मलाई रमाइलो लागिरहेछ। अनि यसमा चाहिँ कस्तो हो भने तपाईँले जति गर्दै जानुहुन्छ आफ्नो क्रिएटिभिटी त्यति नै बढ्दै जान्छ यसमा चाहिँ। अनि यसमा चाहिँ अब हामीले अब अघि हाम्रो दिदीहरू साथीहरूले पनि भन्नुभयो नि त, एकल महिलाहरूलाई प्रायः जसो स्टुडेन्टहरूलाई, जस्तै यो अब अस्ट्रेलिया अमेरिका जानेलाई त म भन्न सक्दिनँ, उहाँहरूको आफ्नै हुन्छ त्यो चाहिँ होइन। तर जुन खाडी देशमा जानुहुन्छ जस्तै मलेसिया, कतार, साउदीमा जाँदा कतिवटा केसहरू हामीले सुनिरहेको हुन्छ नि त होइन, त्यहाँ गएर पनि कमाइ हुने त त्यति धेरै होइन, यहाँबाट ऋण लिइलिकन जानुहुन्छ नि त। त्यो ऋणको पैसा उठाउने लिएर जानुभन्दा त बरु अलिकति इन्भेस्ट गरेर आफैले के गर्न सक्नुहुन्छ नि होइन। नगर्न सक्नुभयो भने पनि त्यहाँ गएर कमाउने चिज चाहिँ यहीँ पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यहाँ जानलाई चाहिँ त्यहाँ गएर त्यत्रो पीडा हुन्छ, कतिजना रुवाबास भइरहेछ, कतिजना फर्किरहनु भएको छ। त्यसको लागि चाहिँ त्यता जाने देशलाई चाहिँ त्यो देशमा खाडी देशमा जानुहुन्छ जति महिलाहरू जानुहुन्छ उहाँहरू चाहिँ आफ्नै देशमा के गरौँ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। विदेश जाने सोच चाहिँ घुम्न जाने चाहिँ सोच हो, अब घुमेर आइसके पनि छ, देखेर नै आइसक्यो विदेशमा पनि। विदेश पनि गाह्रो नै छ नि त, काम गर्नु त गाह्रो नै छ नि। त्यति काम हामीले आफ्नै देशमा गऱ्यो भने त आफ्नो देशको लागि भयो, आफ्नो देशमा बाँचिने भयो होइन। अरू युवाहरूलाई पनि त अब बाहिर जानुहुन्छ, अब हामीले चाहिँ अहिले त्यही भएर यहाँनिर आवर बेसमा पनि हामीले गरेर दिइरहेको छौँ कि बाहिर विदेशमा त्यस्तै हुन्छ नि त, आवर बेसमा पाइन्छ नि त होइन, पैसा आवर बेसमा पाउने भएको भएर चाहिँ यहाँ पनि हामीले त्यो सिस्टम लागू गऱ्यो भने चाहिँ आवर बेसमा दिने सिस्टम लागू गऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ धेरै हदसम्म चाहिँ यहाँबाट चाहिँ विदेश जाने मान्छेहरू चाहिँ एकदम धेरै कम हुन्छ, न्यून हुनुहुन्छ कि।
हो, हामीलाई सामान्य लाग्ने यस्तै कुरामा छ स्वरोजगारी, खुसी अनि आम्दानी पनि। राधारमण मन्जिलले बजारको माग अनुसार पुर्याउनै सकेको छैन आफ्ना उत्पादनहरू। स्वदेश तथा विदेशबाट मागहरू बढेका बढै छन्, जसमा साथ र हात दिएका छन्, अर्थात् बजार खोज्न सहयोग गरेका छन् यस्ता कर्मशील विद्यार्थीहरूले।
त्यसको बेनिफिट त धेरै छ जस्तो लाग्छ। जस्तो म पनि यो राधारमण मन्जिलमा चाहिँ नयाँ नै हो भनौँ न यो इन्भाइरोमेन्टमा, तर यसले गर्दाखेरि चाहिँ मैले धेरै नलेजहरू पाएको छु जस्तो लाग्छ। सामानहरूसँग भयो, कस्टमरसँग डिलिङ भयो, पोलाइटनेस भयो, त्यो चाहिँ आफूमा आउँदो रहेछ कि।
अनि म चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बेसिकली यदि फ्री हुनुहुन्छ भने चाहिँ फ्री टाइमलाई युटिलाइज गर्नुहोस्। बरु बसी बसी तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ होइन, सामानहरू बेच्न सक्नुहुन्छ भने किन चाहिँ त्यसलाई वेस्ट गर्ने, किन चाहिँ यतिकै फेसबुक त हेरिराख्नुहुन्छ नि, अब फेसबुकमै पनि पोस्ट गर्न मिल्यो, इन्स्टाग्राम चलाउनुहुन्छ इन्स्टाग्राममा पनि पोस्ट गर्न मिल्यो, अरू सोसियल साइटहरू टिकटक युज गर्नुहुन्छ, त्यही युज गर्दा गर्दै आफ्नो प्रडक्ट पनि सेल गर्ने त हो नि, सेल गरे बापत उहाँले कमिसन पाउनुहुन्छ। सो यसलाई चाहिँ एउटा अपर्च्युनिटीकै तरिकाले लिएर राधारमण मन्जिलमा आएर या भलिन्टियरिङ गरे पनि भयो, या भलिन्टियरिङ गर्न चाहनुहुन्छ भने भलिन्टियरिङ, चाहनु हुँदैन भने चाहिँ प्रडक्ट सेलिङ गर्दा पनि भयो। अब एक्सपेक्टेसन चाहिँ धेरै राख्नु हुँदैन, जस पकेट मनी चाहिँ उहाँहरूले पाउनुहुन्छ, राम्रै पकेट मनी आउँछ। फेरि इन्कम पनि कसरी भन्ने त भन्दा उहाँको टाइम कति इन्भेस्ट गर्नुभएको छ त, उहाँको पिपल कति रिच होइन, पब्लिकलाई कति रिच भएको छ त उहाँको पोस्टले, त्यही अनुसारले नै उहाँहरूले कमाउने हो। जस्तो महिनामा तपाईँको चाहिँ त्यो स्यालेरी त भएन नि त, आफूले जति सक्नुहुन्छ जति टाइम दिनुहुन्छ त्यही अनुसारको चाहिँ इन्कम हुन्छ।
हाम्रो बाध्यता हो या विडम्बना, दैनिक हजारौं युवाहरू, त्यसमा महिलाहरू समेत देश छोडेर परदेश जाने गरेका छन् रोजगारीकै लागि। तर त्यसको सट्टा यस्तै गर्न पो सक्थ्यौं कि? कतै हामीले हाम्रै वरिपरि रहेका हिरालाई चिन्न नसकेका पो हौं कि? थोरै सृजनशील र व्यावसायिक बन्ने हो भने हाम्रै वरिपरि रहेका हरेक वस्तुमा अवसर र आम्दानी त भेटिने रहेछ नि, जुन कुरा काठमाडौँ नक्सालमा यसरी प्रमाणित गरेका छन् यी सृष्टिकर्ताहरूले।
अब जति पनि दिदीबहिनी, अब हाम्रो अहिले देशको कन्डिसन त्यस्तै छ होइन, नजानु भन्न पनि सकिँदैन, तर कस्तो हुन्छ नि हामीले त्यसलाई रोक्न चाहिँ सक्छौँ जस्तो लाग्छ। हिजोको दिनमा एकछिनको लागि भए पनि मेरो दिमागमा नआएको होइन, म पनि त्योबाट अछुत चाहिँ होइन, म पनि ए विदेश जानु पर्यो भन्ने खालको लाइफमा एउटा हुन्छ नि, गर्दा गर्दा पनि नहुने अनि लास्टमा चाहिँ फ्रस्ट्रेट भएर जानुपर्छ जस्तो मेरो दिमागमा पनि आएको। तर आजको दिनमा मैले जो विदेश जाने दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्झाउन सक्छु म, किनभने विदेशमा गर्ने काम हामीले यहीँनिर टाइम स्पेन्ड गऱ्यौँ भने हामीलाई अवसर मात्र नमिलेको होइन, हामीलाई अवसर मिल्यो भने हामी जे पनि गर्न सक्छौँ भन्ने खालको छ। म सबै दिदीबहिनीहरूलाई आग्रह गर्छु, कति घटनाहरू हामीले देखेको छौँ, सुनेको छौँ, त्यसले गर्दा पनि हामी चाहिँ विदेश जानबाट चाहिँ टोटल रोक्नकै लागि भनेर हामी राधारमण मन्जिल चाहिँ बसेकै हो।
अपर्च्युनिटी नेपालमा एकदम छ क्या, गर्न सक्नु पर्यो, डेलिगेट्स हुनु पर्यो र अडिग हुन सक्नु पर्यो। मरेर जाने जिन्दगी हो र हामी कुन देशमा छौँ, यो देशलाई चाहिँ के गर्ने त? र देशको युवा जस्तो हिजोको दिनमा हामी युथ थियौँ, त्यो दिनमा हामीले चाहिँ विदेश नगएर चाहिँ यो देशलाई चाहिँ के गर्नुपर्छ भनेर एउटा समय त्याग भन्दैन त्यसलाई। हाम्रो पनि दायित्व के हुन्छ भने आजको युथहरूले पनि यो सोच्नुपर्छ कि उसको दायित्व के हो त, होइन? उहाँले डलर पठाएर हुँदैन कि, त्यहाँबाट आउने बेलामा बुवा र आमा चाहिँ पुरा दमले चेपेर पनि बित्ने भयो क्या, अरू ठुलो रोगै लाग्नु पर्दैन। भनेपछि उहाँहरूलाई चाहिँ ओल्ड एज होममा राखिदिने, त्यो होइन, उहाँको दायित्व पनि हुन्छ कि। हिजो उहाँको बालक हुँदाखेरि उसको आमा बुवाले कसरी टेक केयर गर्नुभएको थियो, आजको युथको दायित्व पनि आफ्नो आमा बाउलाई पनि टेक केयर गर्ने दायित्व हुन्छ। त्यस्तै देशमा रहेर तपाईँको चाहिँ हामीले के त एउटा तपाईँको एउटा सर्टै लाउँछौँ भने पनि कपडा उत्पादन गर्न सक्दैन होला, र मटेरियल ल्याएर त सिलाउन सकिन्छ होला नि त। त्यो चिज त बाहिरबाट आएर त्यसमा त कस्ट हालिरहेको छौँ त हामीले, त्यही चिज यहाँ प्रडक्सनमा यो पैसा यहीँ नै रहन्छ होला नि त। अनि चाहिँ सानो सानो हरेक चिज दैनिकीमा हामीले युज गरेका चिजमा हामीले इन्भेस्ट गर्न सक्यौँ भने, त्यो बाहिर जाने पैसा यहीँभित्र राख्यौँ भने, प्रडक्सन लेभल बढायौँ भने हामीले यहीँ चाहिँ तपाईँको रोजगार पनि पाउँछौँ र बाहिर जुन चाहिँ तपाईँको हदै त्यो सबै चिज गरेर चाहिँ बाँकी पठाउने 1-1.5 लाख होला, त्यो यहीँ नै हामीले गर्न सक्छौँ।
काम त यहाँ पनि गर्नु पर्यो, बाहिर विदेशमा पनि गर्नु पर्यो। बाहिर विदेशमा गएर 40-45 डिग्रीको घाममा गर्नुपर्छ या घरभित्रको काम गर्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नै देशमा बसेर गर्नुहोस्, केही पऱ्यो भने आफ्नो देशको मान्छेहरू हुन्छ, आफन्तहरू हुन्छ होइन, उहाँहरूलाई हामी काम सिकाइदिन्छौँ होइन, उहाँहरूले काम गर्नुहुन्छ, काम गरेको बापत हामीले पे गर्छौँ उहाँहरूलाई, उहाँले त्यो जान्नुहुन्छ, उहाँले पनि भोलि पछि पर्सि फेरि उहाँले पनि ट्रेन गर्न सक्नुहुन्छ नि त। हामीले काम सिकाइदिइसकेपछि त उहाँ पनि ट्रेनर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ काम गर्नु त। काम त गर्नु पऱ्यो नि त, जहाँ गए पनि काम त गर्नु परिहाल्यो। उहाँले कतिको काम गर्नुहुन्छ होइन, कामको उहाँले कतिवटा पिस बनाउनुहुन्छ, कतिवटा काम गर्नुहुन्छ, त्यो अनुसारले हामीले पे गर्ने गरेका छौँ।
काम अनुसार हुन्छ। मतलब घन्टामा घन्टा वाइज 1 आवरमा यति भन्ने हुँदैन, उहाँले जति, जस्तै अब मैले यो अघि एउटा मरी स्ट्यान्ड बनाएँ होइन, उहाँले कतिवटा बनाउनु भयो त्यो अनुसारले चाहिँ हामीले त्यसमा चाहिँ मार्जिन राखेर दिने गरेको छौँ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
हो दर्शकवृन्द, हामीले साना लागेका कामहरूमा धेरै ठुलो सफलता लुकेको हुन्छ, धेरै ठुलो सम्भावना हुन्छ। हाम्रै वरिपरि रहेका हामीले सामान्य ठानेका चिजहरूबाट हामी व्यावसायिक बनेर धेरै आम्दानी गर्न सक्छौँ। तर रोजगारीका लागि विदेश किन जाने, आफ्नै वरिपरि छन् नि सम्भावनाहरू। फेरि हाम्रो देश नेपाल हरेक थुम्का थुम्कामा, हरेक बस्तीहरूमा सम्भावना भएको देश हो। त्यसैले हामी फेरि पनि भन्छौँ, रोजगारीका लागि विदेश जाने सोच नबनाऊ। यदि जान मन लाग्यो, जानै छ भने चाहिँ धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ। हामीले बारम्बार कार्यक्रममा भन्दै गरेका छौँ, यदि वैदेशिक रोजगारको विषयमा कुनै कुरा बुझ्नु छ भने, सहयोग चाहिएको छ भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट सम्पूर्ण जानकारीहरू, सहयोगहरू प्राप्त हुन्छन्। त्यो नेपाल सरकारको एउटा निकाय हो। तर फेरि पनि भन्छौँ, अब रोजगारीको लागि विदेश होइन स्वदेश यस्तै कामहरू गरौँ।
म 15 दिनको सिलाइको ट्रेनिङ लिएर तयारीको साथ जोर्डन जाँदैछु।
मैले चाहिँ जोर्डन जानको लागि ओरिएन्टेसन क्लास लिएको थिएँ 700 रुपियाँ तिरेर। आज वैदेशिक रोजगारी बोर्डमा आएर चाहिँ मैले फर्म भरिसकेपछि उहाँहरूले मलाई त्यो 700 रुपियाँ फिर्ता दिनुभयो। त्यो 700 रुपियाँ फिर्ता पाएकोमा म एकदमै खुसी छु।
वैदेशिक रोजगार बोर्डलाई धेरै धेरै धन्यवाद।
मैले ओरिएन्टेसन क्लासको लागि 700 रुपियाँ तिरेको थिएँ। अहिले त्यही 700 रुपियाँ वैदेशिक रोजगार बोर्डबाट नगद फिर्ता पाएको छु फर्म भरेर।
के तपाईलाई थाहा छ, महिला श्रमिकहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT लिइसकेपछि उक्त तालिममा तिरेको रकम वैदेशिक रोजगार बोर्ड सचिवालयबाट नगदै तुरुन्त फिर्ता पाइन्छ।
सकभर स्वदेशमै केही गरौँ, यहाँ सम्भावना छ, अथाह सम्भावना यहीँ खोजौँ। विदेश जानुपर्ने अवस्थामा पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT भनिन्छ। सामान्य भाषामा हामी चाहिँ ओरिएन्टेसन तालिम भन्छौँ। यो तालिम लिएर मात्रै जाउँ, तालिम नलिई पनि कोही पनि विदेश नजाउँ। विदेशमा जानुपर्दा त्यहाँको चाहिँ यहाँले गर्नुपर्ने काम, यहाँको सेवा सुविधा लगायतका विषयहरूमा जानकारी लिएर मात्रै जाउँ। स्वदेशमा हाम्रो यो बोर्ड सचिवालयले विभिन्न खालका तालिमहरू सञ्चालन गरिरहेको छ। छोटो अवधिका उद्यमशीलता तालिमहरू, यी तालिममा रिटर्नीहरू जो हुनुहुन्छ उहाँहरू सहभागी भएर यहीँ केही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगार बोर्डद्वारा सञ्चालित छोटो अवधिका उद्यमशीलता तालिममा सहभागी बनौँ।
जसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्क शोध भर्नाका लागि बोर्ड सचिवालयमा महिला कामदारले निवेदन दिनुपर्दछ। जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ। श्रम स्वीकृतिको निस्सा, अभिमुखीकरण तालिम प्रमाणपत्रको प्रतिलिपि, अभिमुखीकरण तालिम शुल्कको सकल रसिद, पासपोर्टको प्रतिलिपि।
अनि यो पनि बुझिराखौं, विदेशबाट फर्किएका रिटर्नी कामदारहरूलाई उद्यमशील बनाई देशमै दक्ष जनशक्ति निर्माण गर्न अन्य थुप्रै खाले प्रवर्धनात्मक कार्यक्रमहरू र तालिमहरू पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले व्यवस्था मिलाएको छ। विदेशमा रहँदा स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए टेलिमेडिसिन सेवाको इमो, भाइबर, व्हाट्सएप नम्बर +977 98 513 45 701 वा +977 98 513 45 702 मा नेपालको कार्यालय समयभित्र सम्पर्क गरी विशेषज्ञ डाक्टरद्वारा दिइने परामर्श तथा औषधि प्रेषण गर्ने सुविधा लिन सक्नुहुनेछ। श्रमिकलाई कुनै पनि समस्या परेको बेला श्रमाधान कल सेन्टरमा सम्पर्क गरी सहयोग लिनुहोस्।
तपाईको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
समय सकिन आँट्यो, अब छुटिनुपर्छ। अर्को हप्ता फेरि पनि आउँछौँ। यो साप्ताहिक कार्यक्रम हो।
एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँहरूले यो कार्यक्रम फरक फरक समयमा हेर्दै आउनुभएको छ। यससँगै नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रस्तुत हुन्छ। हेर्न अनि प्रतिक्रिया दिन र जिज्ञासा पनि राख्न सक्नुहुन्छ। फेरि भेटौँला। राधारमण मन्जिलबाटै आजको कार्यक्रम हामी अन्त्य गर्दैछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।